साथीहरू नमस्कार। आज म एउटा लघुकथा लिएर आएको छु। यो लघुकथा एन्जिला पाण्डेद्वारा लेखिएको लघुकथा हो, जुन सामाजिक यथार्थवादमा आधारित छ र समसामयिक कथा पनि हो। यस कथाको शीर्षक रहेको छ नथाकेका आँखा। रमिता आफ्ना आमाबाबाकी तीन सन्तान मध्येकी कान्छी सन्तान हुन्। उनले माया र ममताले भरिपूर्ण बाल्यकाल व्यतीत गरिरहेकी थिइन्। समय सधैँ एकनासको कहाँ हुँदो रहेछ र अकस्मात रमिताकी जेठी दिदीमा ब्लड क्यान्सर देखियो। यो कुराले उनको परिवारमा तनाव सिर्जना भयो। केही समयपछि उनकी जेठी दिदीको मृत्यु भयो। उता सहरमा पैसा कमाउन गएको रमिताको दाईको पनि सडक दुर्घटनामा परी मृत्यु भएको खबर आयो। एउटा घटना नसेलाउँदै अर्को वज्रपात उनको परिवारमा थपिँदै गएको थियो। बुढा आमा बुबा र घरको जिम्मेवारी आफ्नै काँधमा आएकी रमिताको ओठको हाँसो र मुहारको खुसी हराइसकेको थियो। बिहान साँझ चुलो बाल्न पनि धौधौ हुने स्थिति सिर्जना भएकी रमिताले अब के गरौँ, अब कसो गरौँ भन्ने अवस्थामा पुगिसकेकी थिइन्। साथीहरू, एक दिनको कुरा हो। एक दिन उनले एउटा खबर थाहा पाइन्। उनको गाउँको एउटा दाईले धेरै पैसा कमाउने ठाउँमा रोजगारी सिर्जना गरेका छन् रे। यो उनका लागि खुसीको कुरा पनि थियो। इच्छुक मानिसलाई रोजगार दिन्छन् रे। यो कुरा सुनेपछि रमिताले दायाँ बायाँ केही नसोची आफ्ना आमा बुवालाई धेरै पैसा कमाउने आश्वासन देखाइन् र त्यही दाईसँग उनी विदेश गइन्। विदेश पुगेपछि उनले थाहा पाइन्, उनी त बेचिएकी पो रहेछन्। उता लामो समयसम्म उनी परिवारको सम्पर्कमा आइनन्। धेरै लामो समयसम्म आफ्नो सहारा बनेकी आफ्नी छोरी सम्पर्कमा नआएपछि रमिताको परिवारमा तनाव सिर्जना भयो। पैसा कमाउन विदेश गएकी छोरी कहाँ गई, कसो गरी, बाबुआमालाई तनाव सिर्जना हुनु पनि स्वाभाविक नै थियो। एक दिनको कुरा हो। गाउँमा जताततै गाई गुई हल्ला चलेको सुनियो, रमिता त बेचिएकी छन् रे। यस्तो खबर सुनिसकेपछि उनका बाबुआमामा तनाव सिर्जना भयो। उनीहरूमा बाँच्नुको कुनै अर्थ रहेन र उनीहरूले मृत्युलाई रोजे र आत्महत्या गरे। उता रमिताले अनेक हार गुहार गरेपछि चारैतिरबाट दबावका कारण उनलाई विदेशमा बेच्ने दलालले उनको गाउँमा ल्याएर छोडिदियो। रमिताले गाउँमा जताततै आफ्ना बाबुआमालाई खोज्न थालिन्। बाबुआमाको केही कतै खबर केही पनि पाउन सकिनन्। केही समयपछि आमा बाबुले आफ्नै कारण, रमिताकै कारण आत्महत्या गरे अरे भन्ने कुरा उनले थाहा पाइन्। यो खबर सुनेपछि रमिता मूर्छा परिन्। सुख दिन, धेरै पैसा कमाउन भनेर विदेश गएकी रमिता अन्तत आफ्नै बाबुआमाको मृत्युको कारण बन्न पुगिन्। अब उनीमा झन तनाव सिर्जना भयो। अब जिउने कसरी, कुनै आधार भएन। रमिता मानौ एक अनकन्टार जङ्गलको एक्लो मृग जस्तै भइन्। एक दिनको कुरा हो, उनी पिँढीमा बसेर रेडियो सुन्दै गर्दा उनले एउटा लघुकथा सुन्न पुगिन्, जुन लघुकथा रमिताको जीवनसँग मेल खाँदो थियो। त्यो कथा सुनेपछि रमिताको मनमा एउटा आशा पलायो, अझै पनि बाँचेर जीवनलाई सार्थक बनाउन सकिँदो रहेछ भन्ने कुरा उनले कथा सुनेपछि थाहा पाइन्। सामान्य प्राथमिक शिक्षा हासिल गरेकी रमिता पुनः सरकारी विद्यालयमा कक्षा 6 मा भर्ना भएर पढ्न थालिन् र सङ्घर्ष गरी पढेर माध्यमिक तहसम्मको शिक्षा राम्रो प्राप्ताङ्कका साथ उत्तीर्ण गरिन्। हाल उनी नेपाल सरकारको प्रशासन सेवामा सरकारी जागिरे छिन्। अब अझै उच्च शिक्षा हासिल गरी उच्च स्तरको जागिर खाएर आफू जस्ता मानिसका लागि उदाहरणीय बन्ने र महिला जागरण अभियान चलाउने उनको इच्छा छ रे भन्ने सुनिन्छ। साथीहरू, कथा निकै मार्मिक र समय सान्दर्भिक रहेको छ। तपाईहरूले पनि सुनेर मन पर्यो भने एक लाइक गरिदिनु होला, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै कथा मैले फेरि फेरि पनि लिएर आउनेछु। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।